नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। म तपाईहरुकै चिरपरिचित साथी बिजुल परियार, मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा। साथीहरू, आज मैले तपाईहरुको माझ असाध्यै महत्त्वपूर्ण विषयमा जानकारी गराउन गएको छु कि आजको यो बसाइमा मैले तपाईहरु माझ ताबिज बनाउने विषयमा जानकारी गराउन गएको छु। यानि कि ताबिज अथवा बुटी अथवा कवच है, यसलाई विभिन्न ठाउँमा विभिन्न नामले चिनिन्छ। कसैले यसलाई ताबिज भन्नुहुन्छ, कसैले बुटी भन्नुहुन्छ र कसैले कवच भन्नुहुन्छ। हो, तपाईहरुले जुन तरिकाबाट बुझ्नुहुन्छ त्यही तरिकाबाट बुझ्नुहोला। मलाई धेरै साथीहरूले ताबिज बनाउने बारेमा जानकारी गराइदिनु होला भनेर धेरै साथीहरूको आग्रह आएको कारणबाट, धेरै साथीहरूले सोध्नु भएको कारणबाट मैले यहाँहरूलाई आजको यो विषयमा जानकारी गराउन गइरहेको छु। विशेषतः यसलाई हामीले कुन समयमा बनाउने, कति बेला बनाउने, सामग्री के के चाहिन्छ, यो विषयमा पनि मैले यहाँहरूलाई जानकारी गराउन गएको छु। सामान्यतः यहाँहरूलाई भूत प्रेत चुडैल डाकिनी साकिनी हाकिनी जिन जिन्नाथ लगायत शमशानी विद्याबाट यानि कि मसानको शक्तिहरूबाट हटाउनको निमित्त, कुनै जादु टोनाबाट हटाउनको निमित्त र ती कुराहरूबाट तपाईँ सुरक्षित बन्नको निमित्त यो ताबिज यानि कि यो बुटी बान्ने गरिन्छ, यो बुटी धारण गर्ने गरिन्छ। त्यसो त साथीहरू, यदि तपाईहरू मेरो यो मन्त्र ज्ञान नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न अनुरोध गर्दछु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला भन्दछु। किनभने मैले बनाएका विभिन्न किसिमका भिडियोहरू, जुन व्यावहारिकमूलक भिडियोहरू तपाईहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। आउनुहोस्, आजको यो बसाइमा मैले तपाईहरूलाई जुन जन्त्र कसरी बनाइन्छ, यसलाई जन्त्र पनि भनिन्छ है। तन्त्र मन्त्र खासै सजिलो छैन। तन्त्र मन्त्र यन्त्र, यो तन्त्र मन्त्रसँग खेल्नु, तन्त्र मन्त्र सिक्नु भनेको आगोसँग खेल्नु सरह हो। त्यसकारणले हामीले तन्त्र मन्त्र जानेर मात्र हुँदैन, मन्त्र जानेर मात्र पनि हुँदैन, त्यसलाई कसरी प्रयोग गर्ने र कुनै पनि व्यक्तिले अथवा कुनै पनि खराब अविचार कर्म गर्ने व्यक्तिले वार गर्दा, मारण क्रिया गर्दा, कुनै शमशानी क्रिया पठाउँदा ती शक्तिहरूबाट चाहिँ सुरक्षित कसरी रहने भन्ने विषयमा हामीले आफूलाई असाध्यै सक्षम बनाउनु पर्दछ। ती कुराहरूबाट सुरक्षा रहँदै, ती कुराहरूबाट चाहिँ नकारात्मक शक्तिबाट आफूलाई सुरक्षा बनाउँदै हामीले हरेक काम गर्नुपर्दछ। त्यस कारणले आउनुहोस्, अब म तपाईँहरूलाई ढिला नगरिकन यसको लागि के के सामग्री चाहिन्छ भन्ने विषयमा जानकारी गराउन गइरहेको छु र यसलाई कसरी प्रयोग गर्ने र कसरी बनाउने, कुन समयमा बनाउने, कुन बार बनाउने, त्यो पनि म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। र यसलाई कस्तो आकारमा बनाउने, केमा बनाउने है, त्यो पनि म यहाँहरूलाई बताउने छु। विशेष गरी यसलाई तपाईँहरूले आइतबारको दिनमा चाहिँ बनाउनु पर्ने हुन्छ। तपाईँलाई यसको लागि 8वटा तुलसीको पत्ता चाहिन्छ, पात चाहिन्छ। त्यो 8वटा तुलसीको पात टिप्नुहोला। तुलसीलाई चाहिँ तुलसी देवलाई तपाईँले नमस्कार गरेर प्रार्थना गरेर टिप्नुहोला। तपाईँले जसरी जान्नु भएको छ त्यसरी नै प्रार्थना गर्नुहोला है। त्यस्तै गरेर 8वटा चाहिँ तपाईँको यसको लागि मरिच चाहिन्छ, कालो मिर्ची है, जसलाई कालो मिर्ची पनि भनिन्छ। 8वटा पात चाहिँ तुलसीको पात, 8वटा तुलसीको पात, 8वटा दाना कालो मिर्ची है, यानि कि मरिच, र अर्को छ कालो धतुराको जरा है। त्यही आइतबारको समयमा तपाईँले यसलाई निमन्त्रणा गर्नुहोला। शनिबारको दिन कालो धतुरालाई गएर निमन्त्रणा गर्नुहोला। तपाईँले जसरी जान्नु भएको छ त्यसरी नै थोरै जल लिएर जानुहोला, अक्षता लिएर जानुहोला, सेतो अक्षता, त्यसलाई पूजा गर्नुहोला। पूजा गरेर तपाईँले जल चढाउनुहोला र भोलि म तिमीलाई लिन आउँदैछु, तिमी मेरो साथमा गएर बसेर रक्षा र सधैँ रक्षा र कल्याण गर्नुहोला भनेर तपाईँले भगवान शिवजीलाई सम्झेर कालो धतुरालाई प्रार्थना गर्नुहोला। शनिबारको दिन। आइतबार बिहानै तपाईँ सबेरै नुहाइ धुवाइ गर्नुहोला, पवित्र र शुद्ध हुनुहोला। त्यस पछाडि मैले यी भनेका सामग्रीहरूलाई तपाईँले जम्मा गर्नुहोला। 8वटा पात तुलसीको है, 8वटा काली मिर्ची यानि कि मरिच 8 दाना र यो कालो धतुराको जरा, यी सामग्री ल्याइसके पछाडि तपाईँले त्यसलाई पिस्नुहोला है। पिसेर त्यसलाई जत्रो बनाउन सक्नुहुन्छ आकार धुलो बनाउन सक्नुहुन्छ भने असाध्यै राम्रो, सक्नु भएन पनि त्यसलाई त्यसरी पिस्नुहोला। र तपाईँले कुनै एउटा जाली अथवा कुनै त्यस्तो रातो वा पेपरमा अथवा रातो कपडा अथवा कालो कपडा, अरूमा नबनाउनु होला, रातो कपडामा अथवा कालो कपडामा त्यो धुलोलाई राख्नुहोला, अथवा तपाईँले छ भने भोजपत्रमा राख्नुहोला।
भोजपत्र पनि छैन भने कापीको पाना सादा भएको, कुनै पनि लाइन नभएको कापीको पानामा त्यसलाई राखेर तपाईँले तामाको ताबिज, चाँदीको ताबिज यिनीहरूमा यसलाई धारण गर्न सक्नुहुन्छ, त्यसलाई राखेर राख्न सक्नुहुन्छ। र त्यस पछाडि त्यसलाई राखिसके पछाडि आइतबारकै दिन गर्नुहोला। अझ तपाईँले सक्नुहुन्छ नि रवि पुष्य नक्षत्र परेको दिनमा अथवा गुरु पुष्य नक्षत्र परेको दिनमा असाध्यै राम्रो हुन्छ। र तपाईँले अझै पूर्णिमा, ग्रहणको समय, चन्द्रग्रहण, सूर्यग्रहण यस्तो समयमा तपाईँले बनाउनु भयो भने एकदम तीव्र रूपमा यसले काम गर्दछ। र त्यसरी बनाइसके पछाडि तपाईँले महिला हुनुहुन्छ भने देब्रे पाखरामा धारण गर्नुहोला, दाहिने पुरुष हुनुहुन्छ भने दाहिने पाखरामा धारण गर्नुहोला। यदि सबैले प्रयोग गर्नको निमित्त भने गलामा असाध्यै राम्रो हुन्छ। गलामा जुनसुकै व्यक्तिले जसले पनि गलामा धारण गर्न मिल्दछ, त्यसो गर्नुहोला। आइतबारको दिन पारेर गर्नुहोला है यसलाई तपाईँले चाहिँ यो विधिको। त्यस पछाडि तपाईँले बुटी बनाउनु भयो, तयारी गर्नुभयो, तपाईँसँग तामाको कभर पनि भएन, चाँदीको कभर पनि भएन भने त्यसलाई के गर्ने त? त्यसको लागि तपाईँले कालो कपडामा चाहिँ र्याप गर्नुहोला है। कालो कपडामा चाहिँ तपाईँले र्याप गरेर त्यसलाई धारण गर्न सक्नुहुनेछ। कालो धागो कालो कपडामा र्याप गर्नुहोला र कालो धागोमा बाँधेर त्यसलाई तपाईँले धारण गर्न सक्नुहुनेछ। अब यसलाई के गर्ने त, कसरी चाहिँ धारण गर्ने त? तपाईँले त्यो बुटी बनाइसके पछाडि धुपदीप बाल्नुहोला। धुपदीप बालेर आफ्नो इष्टदेवलाई सम्झेर तपाईँले आफ्नो इष्टदेवलाई असाध्यै सम्झिनुहोला है। आफ्नो इष्टदेवको चाहिँ पुकार गर्नुहोला, हे इष्टदेव, तपाईँले कुन चाहिँ देवी देवता मान्नुहुन्छ, आफूले मान्ने अनेका देवी देवतालाई सम्झेर हे इष्टदेव, हे कुलकुलेनी, हे कुलप्रीति, हे थानीमानी, हे ग्राम देवता, हे 33 कोटी देवी देवता, मैले आजको दिनबाट यी सामग्री जुटाएर जुन यो महाकवच जस्तै बनाउन गएको छु, यो कवच धारण गरिसके पछाडि धुपमा तपाईँले देखाउँदै, धुप बालेर त्यो धुप र बत्तीमा देखाउँदै यो कवच धारण गरिसकेपछि मलाई कुनै पनि शक्तिले आक्रमण नगरोस्, कसैको जादु टोना नलागोस्, भूत प्रेत मरिमसान, त्यस्तै गरेर चुडेल डाकिनी साकिनीहरूको चाहिँ कुनै शक्तिले केही गर्न नसकोस् भनेर तपाईँले यति कुराहरू गरेर यी कुराहरू चाहिँ भनेर तपाईँले आफूले धारण गर्न सक्नुहुन्छ, दोस्रो व्यक्तिले धारण गराइदिन सक्नुहुन्छ। आजको यो बसैको भिडियो यहाँहरूको लागि लाभप्रद साबित हुनेछ भन्ने आशा राखेको छु। यति भन्दै आजको यो बसाइबाट ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।